राजसपाका सभापति हैन, आफ्ना सांसदको केही चर्तीकला देखेर उहाँ पनि निराश हुनुभएको थियो। केही भाषणमा त्यो आभास पनि देखिन्छ। अनि बेला बेलामा केही उटपट्याङ गतिविधि गरिरहेका राजसपा सांसदहरूले पनि देखिन्छ हैन। एकजना सांसदले त एउटा उटपट्याङ नै गर्नुभएछ हैन, उहाँलाई अहिले गाह्रो परिरहेछ। कोहीको जिब्रो चिप्लिने, कोहीको अरू चिप्लिने, यो गतिविधिले चाहिँ रासोपालाई बदनाम त गरिरहेको छैन?
त्यो अब त्यत्रो सांसदहरूमा केही न केही त त्यस्तो भइहाल्छ, त्यो नर्मल हो। कैयौँ यतिका सांसदहरूको विषयमा एउटा न एउटा कुरा त जहिले पनि उठ्ला, तर उहाँहरूको यदि संस्था राम्रो छ, बलियो छ भने त्यसले म्यानेज गर्न सक्छ। त्यसलाई छिटो करेक्ट ल्याएर उहाँलाई फेरेर उहाँलाई निकालेर अर्कोलाई ल्याएर त्यो संस्थाले गर्न सक्छ। तर त्यो चाहिँ नहुनु चाहिँ बडो सरप्राइजिङ हुन्छ यत्रो संस्थामा जुनसुकै पनि। हामीलाई पनि म काम गर्दाखेरि युएनमा काम गर्दाखेरि पनि मलाई थाहा थियो मेरो अफिसमा 30-40% काम गर्छन्, रियल काम गर्छन्, अरू चाहिँ त्यही बदमास, कोहीले बदमासी गर्छ, कोही बेकार, कोही ठग्छ, कोही 10देखि 5 बजे आउँछ, खुरुक्क खान्छ, उसले कुनै विचार गर्दैन भन्ने हामीलाई एउटा त्यो पर्सेन्टेजै हुन्छ। त्यो राजसभा पनि हुन्छ त्यस्तै, केही काम लाग्ने हुन्छन्, कोही बेकार हुन्छन्, कोही कम काम लाग्ने हुन्छन्, त्यस्ता हुन्छन्। त्यसलाई चाहिँ त्यो संस्थाले म्यानेज गर्नुपर्छ।
अलिकति अग्रगामी छलाङ जसरी बालेन सरकार अगाडि बढिरहनु भएको छ। प्रधान न्यायाधीश नियुक्तिको हेऱ्यौँ भने यसभन्दा अगाडि नभएको यति चाँडो चाँडो नियुक्ति हुनुभयो उहाँ। र कतिपयले के पनि भने भन्दाखेरि रासोपाले अब न्यायालय पनि कब्जा गर्न सुरु गर्यो है। पहिला काङ्ग्रेस एमाले माओवादीले गर्थ्यो न्यायालय कब्जा, अब रासोपाले गर्यो भन्छ, यसमा सत्यता देखिन्छ सर?
यो न्यायालयलाई कब्जा गर्ने भनेको कुरा चाहिँ के भयो भने उहाँले आफूलाई मिल्ने न्यायाधीश ल्याउनु भएको छ, प्रधान न्यायाधीश। प्रधान न्याय जस्तो उहाँले घर घरमा म लाइसेन्स पुर्याइदिन्छु, नागरिकता पुर्याइदिन्छु भन्नुभयो नि, अब अहिले यो प्रधान न्यायाधीशले के भन्नुभएको छ भने म न्याय पनि तपाईँको घरमै पुर्याइदिन्छु, तपाईँहरू यहाँ आइरहनै पर्दैन, अदालतमा आउनै पर्दैन, धेरै जस्तो कुरा म तपाईँहरूको घर जुम मिटिङबाट इन्टरनेटबाट गराउँछु अनि त्यहीँबाट फैसला हुन्छ, तपाईँहरू यहाँ जुम्ला हुम्लाबाट काठमाडौँसम्म आउनु पर्दैन, तपाईँहरूको म सबै पुर्याइदिन्छु, त्यो सबै। अनि फेरि न्यायको कुरा गर्दाखेरि हाम्रो देशको सबैभन्दा समस्या के छ भने न्यायालयले फङ्सनै गरेको छैन यो देशमा। म कानुनको शिक्षक हुँ, मेरो दोष छ भन्दैछु, तर यो न्यायालयले कामै गरेको छैन। कसैलाई पनि न्यायालयमा गएर न्याय पाइन्छ भन्ने विश्वास कसैलाई पनि छैन। त्यहाँलाई के भन्छन् भने जसले पैसा छ, जो पावर छ, त्यसले न्याय पाउँछ, हामीले न्याय पाउँदैनौँ, तर नगइकन उपाय पनि भएन, अरू उपाय छैन भन्ने सबैको मानसिकता छ। त्यसमा चेन्ज आउनु परेको छ यो देशमा, फन्डामेन्टल चेन्ज। फन्डामेन्टल चेन्ज आउँदाखेरि उहाँले न्यायाधीश कस्तो क्वालिटीको ल्याउनु भएको छ भने अहिले उहाँको प्रोग्राम, म त उहाँलाई त चिन्दिनँ, तर उहाँको प्रोग्राम हेर्दाखेरि चाहिँ म सबै यो डिजिटाइज गरिदिन्छु, सबै कम्प्युटरबाट ल्याइदिन्छु। अनि अब कम्प्युटर ल्याउने बित्तिकै के हुन्छ भने यो अब जुन यो हाम्रो जग्गाको अंश बन्डाको जुन झगडा हुन्छ नि, 60-70% झगडा न्यायालयमा त्यही नै हो, 60-70। त्यो यस्तो असक्षमताको पराकाष्ठा हो। यदि जब देशलाई थाहा छ कि 60% 70% केसहरू अदालतमा जग्गा जमिन जायदादको छ भने त्यसलाई त समाधान गर्नुपर्ने हो नि, त्यसलाई त कसैले पनि समाधान गरेन। अब झगडा पर्ने कारण के भने चित्त नबुझेरै त हो नि, होइन? अब अंश बन्डामा मुद्दा पर्ने, अब त्यो बाउ छोराको अथवा आमा छोरीको सम्बन्ध त चौपट भयो भयो, होइन? तैपनि उनीहरू दुवैजना खुसी हुनेवाला त छैन, उनीहरूले न्याय पाए जस्तो उनीहरूलाई लाग्दैन। त्यसकारण अहिले यो सम्पूर्ण न्यायालय, सम्पूर्ण न्याय, सम्पूर्ण कानुन जुन हामीले लगाएका छौँ यसलाई नै हेर्नुपर्ने भएको छ, यसलाई फेरि फेरि रिराइट गर्नुपर्ने भएको छ कि 60-70% केस त अदालतमा नजाओस्।
अनि छोराछोरीले जुन सम्पत्ति पाउँछन् के पारेर किन झगडा गर्छन्, के के छ त्यो हाम्रो नियम कानुनमा जसले छोराछोरी बाउआमामा यत्रो मारामार पर्छ, त्यो सबै हेर्नुपर्ने। अहिले going back to the drawing board, हामी घर बनाउँदाखेरि ड्रइङबाट सुरु गर्छ नि, अहिले हामीले न्यायालयलाई फेरि ड्रइङ बोर्डमा जानुपर्ने भयो।